छ भन्ने हिसाबमा उहाँ सुरु गर्दै हुनुहुन्छ र उहाँ आफै यसरी फ्रन्टमा आएको फिल्म चाहिँ सुमनजी हुनुहुन्छ। सुमन हुनुहुन्न, सुमनको दाई राख्नु भएको छ। सुरज सुमन थपलिया भन्नु पर्थ्यो दुवैको नाम। अब यसमा सहनिर्माता पनि हुनुहुन्छ, नै छ। उहाँ आफैमा डिओपी, जसलाई डिरेक्टर अफ फोटोग्राफी भनेर हामी भन्छौँ, यो पेसामा अथवा भनौँ क्यामेरा चलाउने काममा उहाँ जतिको निपुण मान्छे हाम्रो देशमा थोरै हुनुहुन्छ। औँलामा गनिन सकिने नाम मध्येको टप 3मा एक हो हरि हुमागाई। अब त्यो उहाँका हजारौँ छन् खिचाइका कुराहरू, एडका कुराहरू होलान्, म्युजिक भिडियोका कुराहरू होलान्, फिल्मका कुराहरू होलान्, धेरै खिच्नु भएको छ। र यो सबै अनुभव खिचाइबाट आइसके पछाडि उहाँले के सोच्नुभयो भन्दा अब फिल्म निर्देशन गर्दा फरक पर्दैन, त्यहाँमाथि मेरो टिमले मलाई पत्याउँछ भनेदेखि फरक पर्दैन भन्ने हिसाबमा सबैको सहयोगी को आउनु भएको छ भन्ने कुरा हो। प्रमुख अतिथिमा माननीय मन्त्री बिना मगरज्यू हुनुहुन्छ। योगदान अहिलेको कन्ट्रिब्युसन यता छ र विजय दाईलाई एउटा जोरदार तालीले सम्मान पनि अभिव्यक्त गरौँ। त्यो सम्मानका लागि म के भन्छु भन्दा नेपाली कलाकारमा एक कलाकार त्यस्तो विजय लामा हो जसले हलिउड फिल्ममा पनि काम गर्नुभएको छ र जसको गीत सङ्गीत बलिउड फिल्मलाई पनि गएको छ र हाम्रो नेपाली चलचित्रका लागि त 4 दशकदेखि उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। यस हिसाबमा बलिउड, हलिउड र नेपाली फिल्म इन्डस्ट्रीलाई यदि कलिउड भन्ने हो भने तिनटै उडमा उत्तिकै सशक्त हुनुहुन्छ विजय लामा। एकचोटि सम्मान स्वरूप जोरदार ताली विजय दाईका लागि। अब उहाँको नाम मैले लिइसकेपछि अब नाम लिन्छु म सुमी मोक्तान, यो चलचित्रको प्रमुख पात्र र द्वन्द्वका लागि जुन उहाँले मेहनत गर्नुभएको छ, उहाँले धेरै नै बढी डबल मेहनत गर्नु परेको छ। अरू फिल्म खेल्नु परेको भए यति धेरै मेहनत पर्दैन थियो होला, सुमीले त्यति मेहनत यो फिल्मका लागि गरेको छ। फिल्ममा देखिन्छ पनि यो कुरा। सशक्त कलाकार समी र अर्को कलाकार हुनुहुन्छ यसमा लियो ट्याङ्क। उहाँ युके बस्नुहुन्छ, नाम सुन्दा विदेशी लाग्ला, उहाँ नेपाली हो। उहाँ अहिले एडहरू गरिरहनु भएको छ, विदेशी प्रडक्टमा उहाँ काम गरिरहनु भएको छ। यो नाम लियो ट्याङ्क जुन विदेशमा पनि अहिले फिजिँदैछ यो फिल्मको प्रथमना। धीरेन शाक्य अर्को कलाकार, सशक्त कलाकार र अर्को कलाकार हुनुहुन्छ आमिर गौतम, नाम पनि त्यति नै लोभलाग्दो गर्नुहुन्छ। र अर्को कलाकार पराक्रम सम्पदा दाहाल, अरुणा कार्की, शङ्करजी, सम्पादनमा निमेश श्रेष्ठ, कलर र भिएफएक्समा प्रवीण मानन्दर, ट्रेलरमा समीर गुरुङ, कास्टिङ निर्देशनमा नृपेश रूपाखेती, मेकअपमा श्याम लामा, दिपु पौडेल र साउन्ड डिजाइनरमा उत्तम नेउपाने। सकेका छ। सुपारी काट्ने जुन हतियार छ यसलाई सरौतो भनिन्छ। सरौतो नाम यो हो।
बाबा, तिमीले मलाई किन बलि बनाउन लागेको?
सधैँ तिम्रो बाबाको हात तिमीसँग हुन्छ र?
मेरो कोही छैन।
र सबैभन्दा पहिला यो माननीय मन्त्रीज्यूका लागि सम्मान स्वरूप यो सम्मान पत्र यो सरौतो टिमको तर्फबाट छ। म यो पढेर सुनाउन चाहन्छु। सम्मान पत्र मिति 2076 6 महिना 28 गते, माननीय मन्त्री बिना मगरज्यू, खानेपानी मन्त्री। माननीय मन्त्रीज्यूको तर्फबाट देश र राष्ट्रप्रति महिला सशक्तिकरणको लागि पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै यस सरौतो चलचित्र परिवारको तर्फबाट यहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सरौतो चलचित्र परिवार यहाँको उत्तरजना जोशी महर्जन, सरौतो नेपाली चलचित्र वीरञ्जना इन्टरटेनमेन्ट प्रणाली प्रबन्ध निर्देशक सरौतो। यो सरौतो टिमको तर्फबाट यो यहाँका लागि यो सम्मान पत्र विजय दाईले प्रदान गर्नुहुन्छ। म यता बसेँ, उहाँ तपाईँ लगाइदिनुहोस्, सृजनाजी त्यो लगाइदिनुहोस्। Thank you. यो सबैको तर्फबाट विजय दाईले प्रदान गर्नु भनेको चलचित्र क्षेत्रकै तर्फबाट यो प्रतिनिधित्व हुन्छ। एउटा सिनियर आर्टिस्टको रूपमा धेरै धेरै बधाई, दाईलाई पनि धेरै धेरै धन्यवाद। र अब विजय दाईको समयलाई विचार गरेर ड्रेसमै हुनुहुन्छ, प्लेन टाइममा उडेन भने गाह्रो हुन्छ र विजय दाई बिचबिचमा यस्तै कुरामा परिरहनु भएको छ, किनकि स्पष्ट कडा खरो डरो मान्छे फ्याट्ट केही बोल्दा स्ट्याटस लेख्दा गाह्रो हुन्छ। ए ओके, ए यहाँ अर्को पनि तुरन्त आइहाल्यो। सम्मानको काम हामीले सुरुमा गर्ने भनेका थियौँ, अलिकति सरप्राइज भनेर भनेको कुरा यही थियो, अहिले अब गर्दैछौँ। र अबको यो सम्मान गणेश लामाज्यूका लागि म विजय दाईले प्रदान गर्नुहुन्छ, तपाईँले त्यो लगाइदिनुहुन्छ। खडा यो टिम दिपाश्रीज्यूलाई हार्दिक स्वागत। सर्वाधिक सफल चलचित्र निर्देशक जितु नेपालजी, सर्वाधिक सफल लोकप्रिय हास्य कलाकार नायक, अहिले छ माया छप्प शान्तिपुर सर, पर्वतारोहण क्षेत्रमा मात्र नभएर चलचित्र क्षेत्रमा पनि यहाँको सहयोग र साथ छ, किनकि सुमी मोक्तानको यहाँ पिता हुनुहुन्छ। यो सुमी नै चलचित्र क्षेत्रलाई तपाईँले सुम्पिनु भएको छ, योभन्दा ठुलो योगदान के रहोस्। धेरै धेरै धन्यवाद। त्यस्तै विजय शङ्कर यादव, तराईको छायाङ्कनको बेलामा उहाँले ठुलो साथ दिनुभएको थियो, धेरै धेरै धन्यवाद मेयर साहबलाई। र यो सत्यदेवी, धेरै धेरै धन्यवाद। सरौतो चलचित्रले यो
के बोलौँ बोलौँ जस्तो लाग्छ, त्यस्तो स्पष्ट नेपाली पनि छैन मेरो, त्यति मिलाएर बोल्नु पनि आउँदैन। तर मैले प्रोटोकल मिचेको जस्तो मलाई अनुभूत भइरहेछ। मन्त्रीज्यू, I'm really sorry, मेरो समयले गर्दाखेरि म दौडिनु खोजेको भए थियो। यहाँको पर्मिसन लिएर एक दुई शब्द बोल्छु है। Thank you so much. अहिले सरौतो चलचित्रले एउटा चिज हामीले देखाउन खोजेका छौँ, त्यो भनेको आफूमा विश्वास हुनुपर्छ। आज नेपालमा हरेक नेपालीले आफूमा विश्वास गर्ने समय आएको छ। नकारात्मक सोचलाई फ्यालेर त्यो नकारात्मक सोचहरूभित्र पनि सकारात्मक कुराहरू खोज्ने समय आइसकेको छ। मलाई याद छ 1982 फेब्रुअरी 2 महिला दिवस आदर्श नारी सिटी हलमा ठुलो भिडका साथ प्रिमियर सो भएको थियो 1982 साल। त्यहाँदेखि आएर आजसम्म यहाँ देख्दा मैले एउटै चिज देखेको छु, नेपालमा विकास भएको छ। विकास छैन भन्दै जहिले बरबराएर पदीय मर्यादालाई तोडेर जे पाए त्यही बोलेर खालि नकारात्मक सोच राखेर हामीहरू अगाडि बढ्नु हुँदैन। आज तपाईँहरू आएर हामीहरूले यति हौसला प्राप्त गरेका छौँ कि म पनि झन् 4 दशक भयो यो चलचित्र क्षेत्रमा लागेर, मलाई नौलो अनुभव भएको छ। आज मलाई खुसी लाग्यो तपाईँहरू यति साथ दिनुहुन्छ भनेर। अब समय भइसकेको छ नेपालीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गरेर के न के गर्ने हो, त्यसको निम्ति पनि हामी लड्दै आएका हौँ, लड्नेछौँ। नेपाललाई एउटा ठाउँमा पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ। त्यो पनि के भन्दै भन्दा जय चन्द्र सूर्य। Thank you so much. मेरो उडान छ अहिले, म भाग्नुपर्छ मन्त्रीजी। Thank you so much. Bye, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको याद
नमस्कार सबैजनालाई। माननीय मन्त्रीज्यू, विशेष अतिथि सरहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु सरौतोको टिमको आमन्त्रण स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा। दिपाजीज्यू, जितु दाई, मेरो सबै आर्टिस्ट टिम, प्रोड्युसर टिम, सिर्जना दिज्यू, पत्रकार साथीहरू, आज चाहिँ म धेरै बोल्न सक्दिनँ किन म अलिकति आत्तिरहेको छु सबैजनालाई देखेर। उहाँहरूले भने जस्तै फिल्मको बारेमा धेरै तारिफ गर्नुभयो। भोलि गएर मेरो कामको मूल्याङ्कन हेरेर अझ गरिदिनुहुन्छ भन्ने आशा गर्छु। धेरै म पनि बोलिनँ होइन, धेरै म पनि बोलिनँ। सबैजनालाई thank you so much यही भन्न चाहन्छु।
सम्माननीय मन्त्रीज्यू, समाजसेवी गणेश लामाज्यू, प्रगति सङ्घका अध्यक्ष सन्तवीर लामाज्यू, त्यस्तै गरी सिमरनगढका मेयरज्यू र यहाँ उपस्थित दिपाजी, त्यस्तै गरी मेरो पुरानो मित्र अनि सम्झनाजी पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई यहाँ आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिले भने जस्तै सरी, हरिले भने जस्तै म पनि आत्तिरहेको छु होइन। आज तपाईँहरू सबैजनाको शुभकामना शुभेच्छा पाएकोमा गदगद पनि छु र हाम्रो काम, हाम्रो मेहनत तपाईँहरूले हलमा गएर हेर्नुहुनेछ र यसको राम्रो रिभ्यू दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो फिल्म यहाँसम्म आइपुग्नको लागि धेरै मेहनत धेरैजनाले गरेको छ होइन। ओभरअल सुरुदेखि कुरा गर्ने हो भने हामीले करिब करिब 3 वर्ष बिताएका छौँ स्क्रिप्ट त्यस्तै गरेर प्रिपरेसनमा। अघि हामीले कुराकानी गरि नै हाल्यौँ। सुमीले 2 वर्षसम्म मार्सल आर्टको ट्रेनिङ गरेको थियो, त्यस्तै गरी 7 महिनासम्म साइन ल्याङ्ग्वेजको ट्रेनिङ गरेको थियो। त्यस्तै गरी अब हरिको त कुरै भएन, हरिलाई अब मैले चिनेको थुप्रै भइसक्यो, 15-20 वर्ष भइसक्यो होइन। र फिल्म लाइनमा म कसरी आएँ भनेर अघि जितुजीले भन्नुभएको जस्तै फिल्म लाइनमा चाहिँ 2006मा मैले फिल्म स्टडी गरेँ हो। त्यसपछि फिल्म बनाउने भन्ने होड थियो, फिल्म बनाउने भन्ने एउटा खालि प्यासन पनि थियो, तर फुर्सद भएन होइन। र महिला भएको कारणले गर्दाखेरि आफूमा भएको इच्छालाई त्यसै मार्न सकिएन। इच्छा शक्ति भनेको कुरा पनि धेरै ठुलो हुँदो रहेछ। दिपाजीलाई पनि थाहा छ यो कुरा होइन। महिलाहरू चाहिँ अलिकति मल्टिटास्किङ हुन्छ भन्ने कुरामा दुई मत त छैन नै होला। र आफ्नो काम गर्दा गर्दै पनि फिल्म बनाउनुपर्छ, फिल्म कसरी बनाउने होला, के गर्ने होला, आफै निर्देशन गर्ने हो कि भन्ने खाले कौतूहलता अवश्य पनि थियो। तर हरिसँग कुराकानी भइसकेपछि यसमा एज अ प्रड्युसर आएको छु र फर्मल प्रड्युसर भएर आएको छु होइन। यसपछि अर्को पनि पाइपलाइनमा छ फिल्महरू बनाउने, तर यो फिल्मलाई तपाईँहरूको मायाको, तपाईँको साथको आवश्यकता छ। धेरै कुराकानी नगरौँ होला, अभियसली नर्भस त छु म। र कार्तिक 22 गते नोभेम्बर 8 को दिनमा हाम्रो यो फिल्म रिलिज हुँदैछ। यो फिल्म हाम्रो मेहनत, हाम्रो काम एकचोटि हेरिदिनु होला भनेर भन्न चाहन्छु। अघि उहाँले भन्नुभएको जस्तै मायाको भन्दा पनि हाम्रो कामको एप्रिसिएसन भयो भने चाहिँ आवश्यक, I mean सजिलो हुन्छ अथवा राम्रो हुन्छ, हामी सफल हुन्छौँ होला। र एप्रिसिएसनको तपाईँहरूले एउटा छ नि, यसलाई के भन्ने, एप्रिसिएसनको मौका हामीले पाउँछौँ। हाम्रो कामलाई तपाईँहरूले हेरेर यसको एप्रिसिएट गर्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। धेरै बोल्यो भने झन् मिस्टेक हुन्छ होला, नर्भस भएको छु। Thank you so much Naresh, thank you very much.
Thank you, thank you, thank you.
नरेशलाई पनि धन्यवाद दिनैपर्छ। Thank you very much Naresh.
हस्।
अब म अब सबैभन्दा यहाँ जुनियर पनि छु र म त्यति धेरै कुरा गर्न चाहन्न, दुइटै मात्र कुरा भन्छु मैले। First of all thank you भन्छु है। Thank you कसलाई भन्दाखेरि हाम्रो अनरेबल मिनिस्टरजी आउनुभयो हाम्रो लागि, हाम्रो मेयर साहब हुनुहुन्छ, पर्वतारोहण सङ्घको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, हाम्रो कङ्ग्रेस युवा नेताजी हुनुहुन्छ, हाम्रो सबैजनाले मन पराइदिनु भएको एकदम धेरै रिस्पेक्ट गरेर 20 इयर्स जतिको स्ट्रगल पछि पब्लिकले मन पराइदिएको सिनियर आर्टिस्टहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। योभन्दा ठुलो माहौल के होला? त्यसैको लागि ताली फर्स्ट अफ अल है। फर्स्ट त्यही भयो। प्लस अभियसली मेरो जर्नलिस्ट साथीहरू है, साथीभाइ, एभ्रीबडी हुज इन्भल्भ यो टिममा, हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्म। हरिदाईको बारेमा म धेरै नभनौँ किनभने उहाँको बारेमा सबैले यति धेरै भनिसक्नु भएको छ कि हरिदाई कहाँ हुनुहुन्छ खै, वेज हरिदाई? रुँदै हो क्या हरिदाई? ल एनिवेज, सो म thank you भन्न चाहन्छु each and everybody who's involve यसमा, प्री प्रडक्सनदेखि पोस्ट प्रडक्सनसम्मको जो जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई thank you. र सेकेन्ड मैले भन्ने भनेको अब डेट कार्तिक 22, कार्तिक 22 नोभेम्बर 8 2019को फ्राइडेको दिन पर्छ, तिहार पछि हो। यो चाहिँ तपाईँहरूले दुःख नमानिकन, हुन त तिहार सकिसकेपछि त्यति मुड हुँदैन होइन, त्यो एकदम टाइमिङ पनि अलिकति नमिल्या हो कि भन्ने कुरा हो, तर तपाईँहरूको सपोर्ट र लभ भयो भने डेफिनेटली पनि धेरै आगमन हुन्छ हाम्रो चलचित्र हेर्ने मान्छेहरूको। सो त्यति मात्रै भन्न चाहन्छु। Date Kartik, Kartik, thank you.
सबै यहाँ आइदिनु भएकोमा thank you. अनि हाम्रो अनरेबल मन्त्रीज्यू आउनुभयो, त्यसको लागि म मनैदेखि thank you भन्न चाहन्छु। अनि सरौतोको टिमबाट thank you भन्न चाहन्छु। अरू त सबै हाम्रो हरि दाइले भनिसक्नु भएको छ होइन। अब हाम्रो मुभी कार्तिक 22 गते आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, नेपाली फिल्मलाई अझै धेरै माया दिनु होला। Thank you.
Aamir.
उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। आदरणीय सम्माननीय खानेपानी मन्त्रीज्यू र उपस्थित सबैजना सिनियर कलाकार अनि आदरणीय व्यक्तित्वहरू, खास जताबाट घुमाए पनि त्यही हरिलाई नै वाक वाक लाग्ने गरी चाहिँ के अरे तारिफ गर्नुभन्दा अरू केही नहुने भयो होइन। अब के अरे एउटा क्याप्टन जुन डाइरेक्टर हुन्छ उसले सबै चिजको जिम्मेवारी लिएको पनि हुन्छ र हरिले यस्तो काम गरेको छ मलाई जहाँसम्म लाग्छ, किनभने पहिलादेखि नै मैले हरिसँग काम गरेको, त्यो मिसन पैसाको बेलामा पनि उसले क्यामेरा चलाउँथ्यो, अहिले अब उसको डाइरेक्सनमा फिल्म खेल्न पाएँ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा स्टाइलिस फिल्म, एउटा राम्रो फिल्म हरिले बनाएको छ र सुमीको पनि तारिफ छ, देखिहाल्नु भएको छ, राम्रो छ र हामी सबैजना कलाकारहरूले पनि मेहनत गरेका छौँ। आशा छ यो फिल्म राम्रो हुन्छ। Thank you.
सबको तारिफले दाइले भने जस्तो यहाँसम्म भए thank you. र म लास्ट मैले रिक्वेस्ट गरेको छु, एकचोटि वान्स मोर ट्रेलर हेर्छौँ, त्यसपछि उता।
त्यसपछि कार्यक्रम सकिन्छ।